मजाको देखिरहेको। आज चाहिँ म ढिलो आलु काटेँ सब। है बिहान बिहानैको हालत यस्तो छ हाम्रो। छोरीको इक्जाम चल्दैछ, बिहानै उठाएको। भाँडाकुँडा हेरिहाल्नुहोस् हो। यहाँ चाहिँ रन्जुले के गरेको,
ए बिहानको ड्युटी
मही पारेको अरे बिहानको ड्युटी। आज चाहिँ अलिक छिटो उठेर मही पार्दैछ,
धेरै फुटेको छ कि अन्त बिस्तारै पारेको नि चुन्छ डल्लै मुनि।
होसियारले पारेँ, धेरै फुटेको छ फेरि। मही बनिँदैछ यहाँनिर चाहिँ हाम्रो। हेर्नुहोस्, अब एकछिन मही पनि बनिन्छ, घिउ पनि बनिन्छ नि त।
घिउ बनिँदैछ के को मही बनिँदैछ?
एकछिनमा घिउ बनिन्छ, घिउ पनि देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् अहिले कस्तो बनिँदैछ। ल घिउ चाहिँ रेडी गरिसकेछ है रन्जुले। म त्यता गाईको धन्दा गर्नु थालेँ, यता त घिउ त रेडी गरिसकेछ। यसरी निक्लिन्छ घिउ चाहिँ, हेरिहाल्नुहोस् हो। अघि मही पारेको देखाएको थिएँ टोलुङमा है। अब चाहिँ घिउ रेडी भएको यो चाहिँ
धेरैमा तोलुङ भन्छ, धेरै बाँसको बाँसको धेरै।
टोलुङ, टोलुङ पनि भन्छ नि त, बाँसको घेरी पनि भन्छ, टोलुङ पनि भन्छ। What is केरला,
यो घिउ चाहिँ कहाँ जान्छ थाहा छ? केरला जान्छ।
केरला जान्छ यो घिउ चाहिँ। अर्डर छ केरलामा, केरलामा अर्डर होइन, गाउँमै अर्डर, गाउँको मान्छे चाहिँ केरला पुग्ने अरे, केरलामा लगेर खाने अरे।
को
हेरिहाल्नुहोस्, ठ्याक्क रेडी भयो घिउ चाहिँ। प्योर अर्ग्यानिक हो यो चाहिँ, गाईको एकदम शुद्ध घिउ।
जाउ न
कहाँ जाने?
उता।
ल है, अब चाहिँ लागेको बिहानको ड्युटी डेरी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी डायरी है। अब बिहान बिहानको ड्युटी चाहिँ मेरो यस्तै हो, के गर्नु है, जाडोमा अहिले त टोपीहरू पनि लाउनु पर्दैछ, निकै जाडो बढेको छ नि त। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दैछौँ। आज भने चाहिँ कञ्चनजङ्घा पनि देख्दैछ निकै मजाले पहाडी चाहिँ। आलु हरि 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 भइसक्यो, यहाँ चाहिँ यस्तो भइसक्यो नि त भएर नि दुध पनि भऱ्यो मैले चाहिँ। आज चाहिँ म ढिलो भयो नि त अरूभन्दा, साथीहरू चाहिँ रहनु आएको छैन, उतापट्टि भर्दै होला। आज कञ्चनजङ्घा कति मजाले देखिरहेको छ, ठक्लक्कै मजाले झलल परेर मजाको देखिरहेको छ चाहिँ, टक्कै दामी हो। चट्टै यतापट्टि चाहिँ हाम्रो गाउँ है, यो डाँडा काटेर उतापट्टि पछि चाहिँ हाम्रो गाउँ आइहाल्यो। अनि यता हेर्नु नि खोलामा टक्कै बादल बसेर चाहिँ कति मजाको देखिरहेछ हो। चिसो। ल म चाहिँ डेरीबाट पनि फर्किँदैछु। आज पनि दिउँसो त मजाले घाम लाग्नेछ, खुल्लै हुने रहेछ है। ल अब चाहिँ घाँसतिर लाग्ने है, साथीहरू पनि आइसक्यो। ल साथीहरू नै आइपुग्यो, अब चाहिँ लाग्नुपर्छ। आयो गाडी?
आएको छैन, चिसो कता गयो होला हौ।
आज गाडी आएको छैन, अब चाहिँ लागेको।
त्यति होला लेभल निकाल।
यो चाहिँ हो हाम्रो गाउँ, हेरिहाल्नुहोस् यस्तो चाहिँ हाम्रो गाउँहरू चाहिँ फुल वाइट एङ्गलमा हेर्नु पऱ्यो भने चाहिँ यस्तो चाहिँ टक्कै हो। ल हामी चाहिँ लाग्दैछौँ घाँसतिर। को हो मुकेश? को हो मुकेश? ए ल यहाँ पनि नयाँ बनिँदैछ एउटा होमस्टे। ए उनी उहाँको। ल हामी दुईजना मात्रै छौँ उता जाने है भनेपछि। ल हामी चाहिँ यता लागौँ। ए गोविन्द नाच जाने हो? भोलिको टिकट हो यसको? उनी त भेटिहाल्छ।
आम्मामा लु घाम लाग्यो है टक्कै। अब चाहिँ टोपी पनि काम लाग्ला जस्तो छैन अब घाम लागेपछि चाहिँ। डाँडा डाँडा आइपुग्यो हामी चाहिँ। टक्कै मजाको भ्यू देखिरहेको छ आज बिहान बिहान कुहिरो लागेर टिस्टा खोलातिर हो टक्कै पारी। अनि यो चाहिँ कञ्चनजङ्घा है, दामी देखिरहेको छ कञ्चनजङ्घा नि हेर्नु मजाकै बिहान बिहानको। यहाँ चाहिँ अझै बिहानै आउनु भयो भने दामी देख्छ नि त। सुरज भाइ चाहिँ गइसक्यो। अनि हामी चाहिँ घाँसमा गएको है। यहाँ घाँसमा आउँदाखेरि चाहिँ यो टक्कै देउराली भ्यू पोइन्ट भन्छ हाम्रो चाहिँ। यहाँ चाहिँ धेरै गेस्ट टुरिस्टहरू पनि आउँछ घुम्नुको लागि चाहिँ। एकदमै भ्यू पोइन्ट राम्रो छ नि त, त्यसले गर्दाखेरि। अनि बिहानैको एकदमै नजारा राम्रो छ है। हजुरहरूलाई पनि सेयर गर्नु मन लाग्यो मलाई चाहिँ, अनि सेयर गरेको एकदमै मजाको भइरहेको छ नि त। कहिलेकाहीँ चाहिँ अझै दामी खुल्ला भएकोमा चाहिँ अझै राम्रो देख्छ यहाँबाट कञ्चनजङ्घाहरू। अनि खोलाहरू पनि यति दामी देख्दैन। इस यहाँ छ ढोको चाहिँ मेरो चाहिँ। अब चाहिँ यहाँबाट सट्टै उँधो लागिन्छ, उँधोबाट चाहिँ ओह्रालो ओह्रालो पर पुग्नुपर्छ घाँसमा चाहिँ। काटे उँधै जाने के यतै काट्यौँ छ भने यतै काट्यौँ। उँधो पनि कहाँ जानु र है? अब यतै काटौँ मिलाएर हेरेर। आज उँधै पनि नजाउँ। ल अब भने चाहिँ भारी पनि पुग्यो है। अनि म तपाईँहरूलाई यहाँनिर चाहिँ के अरे बनेलले खोतालेको देखाउँछु ल। बनेलले चाहिँ कसरी खोताल्दो रहेछ भनेर यहाँ हेर्नुहोस् नि, यसरी खोताल्छ बनेलले चाहिँ। यो चाहिँ जङ्गली सुँगुर भन्छ है, सबै यहाँ खोतालेकै। यो चाहिँ बनेलले खोतालेको हेर्नु नि, उतल झन् पुरा खोतालेको छ। यसले चाहिँ सबै यसरी खोताल्दो रहेछ बनेलले चाहिँ। यहाँतिर हेरिहाल्नुहोस्। अब चाहिँ निक्लिने हामी चाहिँ। मजाको देखिरहेको छ आज कञ्चनजङ्घा। घाँस पनि लिएर आएँ, टोपी लानुपर्छ। फर्सी त हाम्रो त्यसै कुहेर जानु रहेछ कि, यो त कुहेछ पनि। आज चाहिँ बारीमा काम गर्नुपर्छ, धेरै दिन भइसक्यो बारीमा काम नगरेको पनि, भ्याउनु छैन। त्यता सघाउनु जाँदा के गर्दा है, आज चाहिँ बारीमै काम गर्ने। यहाँ फुलको बिरुवा पनि अब चाहिँ उम्रिसक्यो चाहिँ पुरै। क्यानाडुल्लाको फुलको बिरुवा हो यो चाहिँ, बुरुङरुङ भयो चाहिँ यहाँ चाहिँ यसरी सबै खतम खतम, टाटा बाई बाई भने जस्तै भइसक्यो बारीको काम चाहिँ आज योपालि, आज अरे योपालि चाहिँ। अब चाहिँ बारीमा अलिअलि गर्नुपर्छ। अनि सिटा बोक्नुपर्ने छ मेन चाहिँ है, मटरको लागि। मटर चाहिँ अब निकै पलाउनु सुरु भइसकेको छ। यतातिर पुरै पलाउँदो रहेछ है, सिटा लगाइदिनुपर्छ। अम्मै बाँदर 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 फेरि आएछ यहाँनिर। सबै बनाइसक्यो नि त बाँदरले त, फेरि आएछ नि त यहाँ। ऊ ऊ ऊ ए बाँदर काबु पार्ने छ बाँदरले त, काबु बनाइसक्यो हामीलाई बाँदरले चाहिँ, काबु भन्दा पनि काबु। आलु बारी खुदेर इस्कुस बारी सकेर यो धनियाँ चाहिँ गोड्ने बेला भएको छ। अलिकति पानी लगाइदियो घोप्टिदियो भयो यहाँनिर। अब सबै गोडिदिन्छु यो चाहिँ आज चाहिँ। यहाँ धनियाँ गोडेर अनि अलिक छर्नु पनि छ, यो माथिल्लोमा छरी पनि दिन्छु भए पनि है। यो खाली भइसकेको छ यो चाहिँ यहाँतिर हो। यो बिचमा चाहिँ उत्ताने मुसाले पुरा खनेको छ कि, उत्ताने मुसा पुरा याद गरेर मार्नु सक्ने र सक्नु छ, यसलाई याद चाहिँ गर्नुपर्ने छ। पुरा उत्ताने मुसा लागेको छ बिचमा चाहिँ, ट्याम्मै उत्ताने मुसाले मात्रै खत्तम गरेको छ नि त। यता चाहिँ निकै हरियो देख्दो रहेछ है धनियाँ। बेसी चाहिँ यहाँनिर उत्ताने मुसाले खत्तम गरिसक्यो नि त हाम्रो चाहिँ। यहाँ त मैले अस्ति उत्ताने मुसा उद्दै गर्दा उखालेको भेटिनँ। उता गोड्दै गोड्दै आउँदैछु म चाहिँ। उता छ गोड्नु, ढाड दुख्छ यो झार निकाल्दा चाहिँ पुरा झार छ नि त्यसमा चाहिँ बिचबिचमा। सब चाहिँ बुढाबुढी भएर गोड्नुपर्छ। अघि चाहिँ म एक्लै थिएँ, अहिले चाहिँ बुढीलाई पनि लिएर आएको मैले। एक्लै अल्छी लाग्यो,
बुढी त छुइनँ त म त। जवानी केटी राखेको बुढी भन्छ।
एक्लै अल्छी लाग्यो नि त गोड्नु। ऊ परको चाहिँ मैले गोडिसकेको छु है, अहिले चाहिँ खाना खाइरहेको हो। अब चाहिँ यहाँ गोड्नुपर्छ। यस्तो त भएको छ जारले अन्त धनियाँ पनि दामी आएको छ आउनु चाहिँ हो।
उता चाहिँ गोडेको, उता चाहिँ गोडेको कहाँसम्म?
दुई तिनवटा गरेर चाहिँ तिनवटा लाइन चाहिँ गोडेँ।
ए म त सकेको पाउने प्रार्थना गरिदिउँ।
हाम्रो बुढी फर्स्ट
हमारी प्रार्थना कर दी थी नहीं।
राम्रा हुँदैनन् निनारै, राम्रा जति हाम्रा हुँदैनन् भने जस्तो नगर न।
मेरो घुँडा के भयो अहिले कहिले दुख्यो
यो त उखाल्ने न भइसक्यो त है, भयो नि यो त उखाल्ने
भएको छैन नि, साह्रै भएको छैन।
भयो यतिको अलिक भएको छैन।
एउटा ब्याग त घरमै राख्नुहोस् है,
मैले पनि ल्याउनु बिर्सेछु पन्जा।
यस्तो गर्नु के पन्जा पर्दैन यस्तो लगाउनु। म कति बजी उठ्दा त थियो हौ बत्ती बाल्यो।
एक 1:30मा त थियो लाइट, म ल 1:30मा उठेको, यति बेला थियो लाइट 1:30। साह्रो छैन है। यहाँ त मैले अघि पानी हाल्दै थिएँ कि सबै उयो भएछ नि त। तर यहाँ त त्यस्तो झार पनि छैन है यसमा त, उता उता छ। उत्ताने मुसाले खोलेर के रहेछ छैन पर, उत्ताने मुसाले खोलेकोमा चाहिँ एउटा नहुँदो रहेछ है धनियाँ।
त्यो सेपले होइन
होइन उत्ताने मुसाले कस्तो कस्तो बनाएको छ खोलेर, के गर्नुपर्ने उत्ताने मुसा।
त्यो तिनवटामा उत्ताने मुसाले पनि गरी खान नदिनुहोस्।
उत्ताने मुसाको चाहिँ दबाई पनि छैन नि त फेरि, टाल्लिने राखिदियो भने पनि कहाँ राख्दिनँ, गरी खान नदिनुहोस् उत्ताने मुसाले। रुँगेर रुँगेर माऱ्यो होइन त्यो उत्ताने मुसालाई कि अब चाहिँ काबुल बनाउँछु नि।
अब त सागसब्जी पनि एक दुई महिना देख्दैन, हरेसको जिन्दगी आयो है हाम्रो चाहिँ। यही धनियाँ मसार्ने बेला भयो। सागसब्जी पनि लगाएको अब ढिलो हुन्छ, अप्रिलमा हुन्छ है मटर टिप्नु, मार्च अप्रिलमा हुन्छ मटर टिप्नु। अब यो रुखो महिना
यो रुखो महिना पो,
फेवा मिन्दु
रुखो महिना पो।
भनेर चाहिँ राई भाषा बोल्नु मलाई मन छ। लु गोडमेल गरेर सकेर अब चाहिँ पानी लगाइदिइराख्ने, फेरि घाँस काट्नु छ। एकछिन टाइम निकालेँ कि तै घाँसहरू काट्नु, के के हो आज बिहान घाँस नकाटेको मैले, अब बेलुका घाँस काट्नुपर्छ। एकछिन एकछिन भए पनि बारीको काममा गर्दै गर्नुपर्छ है।
यो मुसा कति आउने
मुसा पानीले भिजेर अब
मुसाले काबु खेला नि त
यहाँ हेर्नु न, बिचरा यो त ब्याटमै फुलेको है, नभए कत्रो कत्रो दाना फल्दो रहेछ हौ।
त्यही त
ठस ठस परेको पाक्यो क्या आउनुहोस्,
मजाले भयो। जो घाँस तिमी जाने होला हो, चियाहरू दिनु पऱ्यो नि।
चिया बनाइदिनु पर्छ होला
ल अब चाहिँ धनियाँ पनि गोडिसक्यो हामीले है। धनियाँ पनि पुरै गोड्ने लागेको थियो नि त, भ्याउनु थिएन है। त्यहाँनिर फेरि उयसको सेवाको काममा लाग्दा के गर्दा, अनि आज चाहिँ अलिकति फुर्सद मिलाएर धनियाँ चाहिँ गोडिदिइराख्यौँ। अब घाँस लिएर जान्छु म चाहिँ, रन्जु चाहिँ गएर त्यहाँ चियाहरू बनाइदिन्छ ल, त्यहाँ मन्दिर बनाउनेहरूलाई, मन्दिरमा सेवा गर्नेहरूलाई। यस्तै छ अहिलेको चाहिँ हाम्रो चाहिँ बिजीको कामै।
अहिले त प्लम त सुरु हुँदैछ है, मन्दिर बनाउनु त डल्लै छ नि भर्खर सुरु हुँदैछ।
भर्खर प्लम हुँदैछ, मन्दिर बनाउनु त निकै टाइम लाग्छ अझै।
मेरो पनि हाँसो लाग्थ्यो।
ल तिमी गइरह ल, म चाहिँ घाँस काट्छु अब यहाँनिर। यहाँनिर हेर्नु न कुच्चो कम्ती मजाले आएको छैन। अब चाहिँ म चाहिँ यहीँ घाँस काट्छु, आज यहीँ निकाल्नु पऱ्यो घाँस। अनि यहाँ हेर्नु न, यो पनि गोडगाड गर्ने भएको रहेछ।